फेरि हामीहरू रड बाँध्नको लागि यहाँ धरान 4 खैरेनी टारका स्थानीय दिदीबहिनीहरू सबैजना यसरी यसरी काम गर्दै हुनुहुन्छ है त। ल ल, सम्पूर्णलाई सेवा र अनि नमस्ते भन्न चाहन्छु। अहिले म धरान 4 खैरेनी टारबाट, म धरान 4 खैरेनी टारकै स्थानीय पनि हो, सन्दीप लिम्बू। आज चाहिँ धरान 4 खैरेनी टारमा यो पुरानो वडा मार्ग बाटो निर्माण हामीहरू पहिले लगभग आज 15 दिनको बादमा हामीहरू बिचमा चुनावले गर्दाखेरि हामीहरू अलिकति 2-4 दिन अलमल पनि गरेको थियौँ भने ल हेर्नुहोस्, यसो गरेर। र आज हाम्रो नाना, दुईजना नानाज्यूहरूले चिसो ल्याइदिनु भयो, केरा ल्याइदिनु भयो, हाम्रो पूर्व अध्यक्षज्यूलाई ब्याग पनि राम्रो चिटिक्क परेको ल्याइदिनु भएको छ। हाम्रो नाना एकजना चाहिँ दार्चुला जानुको लागि तयारी हुनुहुँदो रहेछ। तपाईँ पनि जाने हो? ए ल, यसो गरेर आज काम भइराखेको छ है त। डायल कहाँ गयो डायल? ल, हाम्रो नानालाई पनि मैले खिचेँ भिडियोमा। ल, यसो गरेर काम भइराखेको छ। धरान 4 खैरेनी टारका यहाँ सबैजना श्रमदाताज्यूहरू नै हुनुहुन्छ। यो श्रमदाताको उत्पत्ति हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूले दिनुभयो। सो त्यही भएर आज हामीहरू एकतामा रहेर काम गर्दैछौँ। तर आज यहाँ धेरै जसोले श्रमदाताको टी सर्ट लाउनु भएको छ भने कोहीले लाउनु भएको छैन, तर हामीहरू आगामी ढलाइमा लगाएर काम गर्नेछौँ है त। ल, यो माटोको एकता यसरी नेपालभरि नै देखिनुपर्छ भन्ने कुरा हो। सो त्यही भएर काम गर्दै स्थानीयहरू खुसी पनि हुनुहुन्छ, एकदमै मिठो मुस्कानका साथ काम गर्दै हुनुहुन्छ है त। ल, सबैलाई आज चाहिँ मैले यो रड बुनिसकेपछि मात्रै छुट्टी हुन्छ भनेर यहाँ सबैजना लागिरहनु भएको छ र यहाँ बिचबिचमा बाँध्दै हुनुहुन्छ है त। यसो गरेर अब यो ढलानको कार्यक्रम हामीहरू छिटै नै हुनेवाला छ है त साथीहरू। यो हाम्रो आरसिसी ढलाइ हुन्छ। यो बाटोको लम्बाइ 260 मिटर, चौडाइ 14, वडा नम्बर 4 खैरेनी टारबाट र हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यू र हाम्रो अहिले कार्यवाहक अध्यक्ष राजन चामलिङ राई, हाम्रो यहाँ भाउजू पनि आउनुभएको थियो, अहिले जानुभएछ है त। ल, यसो गरेर आज काम भइराखेको छ। धरान 4 खैरेनी टारका स्थानीयहरू सबैजना यसरी एकबद्ध भएर काममा लागिराख्नु भएको छ। हाम्रो अध्यक्षज्यूले, पूर्व अध्यक्ष धनबहादुर राईज्यूले यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर काम लगाउँदै हुनुहुन्छ है त। यसो गरेर हाम्रो यहाँ भइसकेको छ है त। यहाँहरूलाई सबैजनालाई धरान 4 खैरेनी टारका टिमको तर्फ हाम्रो भ्युजरहरूलाई नमस्ते भन्न चाहन्छौँ। हस्त, धन्यवाद।